यस किताब 2 अध्यायको 13 पद हामीलाई कफर्नहुम प्रार्थना भवनलाई यो 2023 मा परमेश्वरले दिनुभएको प्रतिज्ञा वचन हो। र नै यहाँ परमेश्वरले एउटा काम तपाईँलाई मलाई दिनुभएको छ। त्यो काम चाहिँ येशू ख्रीष्टको महिमापूर्ण आगमनको बाटो हेर्दै जिउने काम परमेश्वरले दिनुभएको छ। हामीले अस्ति नै हेरेका थियौँ, जिउनको लागि कुनै न कुनै आधार चाहिन्छ है। मान्छे जिउनको लागि आधार भएन भने मान्छे जिउनु सक्दैन है। तर हामी विश्वासीको लागि है यो जिउने आधार भनेको चाहिँ परमेश्वरको आगमन नै हो है। हामी जति सेवा गरिरहेका छौँ, जति दुःख कष्ट यो संसारमा है नसुती नसुती नखाइ नखाइ प्रभुको सेवा गरिरहेका छौँ, यो सबै कुराहरूको एउटा मात्रै लक्ष्य छ, त्यो चाहिँ परमेश्वरको आगमन नै हो है। यदि परमेश्वरको आगमन हुन्छ भनेर परमेश्वरले नभन्नुभएको भए अथवा चाहिँ होइन हामीलाई चाहिँ परमेश्वर अब हामी मरेपछि कहाँ हो कहाँ हो भन्ने हामीमा चाहिँ त्यस्तो कुरा भएको भए हामी साँच्चै पनि प्रभुको सेवा गर्दैनौँ होला है। तर पनि प्रभुले हामीलाई यो जिउँदो आशा है दिनुभएको छ है कि हामी उहाँको आगमनमा हामी एक दिन उहाँलाई भेट्नेछौँ है। त्यो भेट्नको लागि हामीलाई चाहिँ परमेश्वरले उहाँको त्यो आगमनको आशा राखेर जिउनुपर्छ है भनेर परमेश्वरले हामीलाई के गर्नुभएको छ, एउटा उत्साह, एउटा सल्लाह, एउटा साथसाथै परमेश्वरले हामीलाई एउटा आज्ञा यो दिनुभएको छ। तब हामीले कसरी परमेश्वरको होइन यो आगमनलाई चाहिँ पर्खिन सक्छौँ, परमेश्वरको आगमन कसरी हामी जिउन सक्छौँ, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। हामीले अस्ति पनि हेरेका थियौँ, मान्छे जिउनको लागि के चाहिन्छ, घाँस बाँस कपास चाहिन्छ है। यदि घाँस छैन, खानेकुरा छैन भने होइन, लगाउने कुरा छैन भने, अनि बस्ने ठाउँ छैन भने मान्छे जिउन सक्दैन है। आज सोही प्रकारले परमेश्वरको आगमनको लागि कुनै जिउने आधारहरू हुन्छ है। यदि त्यो आधारहरू छैनन् भने हामी परमेश्वरको आगमनलाई हामी पर्खिन सक्दैनौँ है। परमेश्वरको आगमनलाई हामी चाहिँ आउनुहुन्छ, प्रभु मलाई लिन आउनुहुन्छ भनेर हामी त्यो पर्खाइमा बस्न सक्दैनौँ है। अस्ति नै हामीले हेरेका थियौँ, मग्नी गर्ने जति पनि दिदीबहिनीहरू हुन्छन् उसलाई चाहिँ यो के अरे स्पष्ट हुन्छ कि उसको चाहिँ दुलाहा उसलाई के गर्छ, एक दिन फेरि लिन आउँछ भनेर ऊ चाहिँ आफैलाई तयार पारेर के रहेको हुन्छ, बसिरहेको हुन्छ। मग्नी भइसकेको दिदीबहिनी र मग्नी नभएको दिदीबहिनीमा धेरै फरक पर्छ होइन। मग्नी भनेको दिदीबहिनीहरू त्यो मग्नी नभएको दिदीबहिनी जस्तो घुम्दै हिँड्दैन, जे पाए त्यही बोली हिँड्दैन हो, जहाँ पाए त्यो पनि जाँदैन। एकदमै अब त मेरो बिहा हुनेवाला छ होइन, म यता हिँड्दा हुँदै, पार्टीमा जाँदा हुँदै होइन, म यता घुम्न जाँदा हुँदै मेरो श्रीमानले देख्यो भने मलाई के भन्ला, मलाई छोडिदिई पो हाल्छ कि होइन, बिहा पो गर्दैन कि भन्ने डरले के भन्छ एकदम अनुशासित भएर चाहिँ बसिरहेको हुन्छ है। तर जसलाई चाहिँ अब मेरो बिहा कहिले हुने हो हुने हो भनेर सोच्यो भने त्यो मान्छे त्यस्तो गर्दैन हो, अब आफ्नै खुसीमा के गर्छ, घुमिरहेको हुन्छ। यस कारण प्रभुले पनि तपाईँलाई मलाई है उहाँको यो जिउने आशा परमेश्वर दिनुभएको छ, उहाँको आगमन हुन्छ नै, यो चाहिँ परिपक्व कुरा हो। किनभने परमेश्वरले पहिलो बाचा पुरा गरिसक्नुभयो प्रतिज्ञा होइन, संसारमा चाहिँ है इमानुएल परमेश्वर भइकन सबैको पाप उठाइ लैजानको निम्ति आउँछु भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो। त्यो कुरालाई प्रतिज्ञा पुरा गरेर परमेश्वर के गर्नुभएको छ, स्वर्ग चढ्नु भएको छ। अनि फेरि म तिमीहरूलाई लिन आउँछु भनेर परमेश्वरले के गर्नुभएको छ, प्रतिज्ञा गर्नुभएको छ। अनि त्यही प्रतिज्ञाको अगुवाईमा होइन, त्यही प्रतिज्ञाको आशामा हामी के हुनुपर्छ, जिउनुपर्छ है। अब यहाँ हामीले अस्ति पनि हेरिरहेका थियौँ, विशेष आज एउटा कुरा चाहिँ हेर्न मन लागेको कुरा चाहिँ के छ भने तपाईँ र मलाई परमेश्वरले उहाँको आगमनलाई पर्खनेहरू अथवा उहाँको आगमनलाई आउनुहुन्छ भनेर जिउनेहरूमा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ एउटा आत्मसंयम भन्ने कुरा चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले जान्नुपर्छ है। यहाँ अस्ति हामी हेरेका थियौँ, त्यो क्रेटमा हुने मान्छेहरू कस्तो थियो अरे, एकदमै होइन झुट बोल्नेहरू है, दुष्ट पशु, अल्छे, घिचुवा, गई सत्य नभएको होइन, एकदमै प्रकारका यस्तो व्यक्तिहरू थियो होइन, निष्कमाई गर्ने, यी सबै कुराहरू चाहिँ हामीले अस्ति हेरिरहेका थियौँ है। अब यहाँ मैले अस्ति पनि भनेको थिएँ, परमेश्वरको आगमनको लागि पर्खनेहरूलाई चाहिँ परमेश्वरले यहाँ क्याटेगोरी छुट्याइदिएको छ। क्याटेगोरी भन्दा पनि सबै तहको मान्छेलाई चाहिँ आज्ञा परमेश्वरले गर्नुभएको छ, चाहे त्यो प्राचीन होस् अथवा चाहिँ प्रभुको पहिलादेखिको विश्वासी होस्, चाहे त्यो वृद्धहरू होस्, चाहे चाहिँ वृद्ध अब चाहिँ होइन उमेर गएको आमा बाबा किन नहोस्, अनि के जवान छोराछोरी किन नहोस् होइन, चाहे त्यो काम गर्ने नोकर किन नहोस्, सबैको लागि परमेश्वरले आज्ञा गर्नुभएको छ है। यहाँ चाहिँ हामीले 1 अध्याय 2 अध्याय 3 अध्यायलाई पढ्यौँ भने सबैलाई आफ्नो आज्ञा परमेश्वरले दिनुभएको छ। तर ती सबै आज्ञामध्ये कमन आज्ञा चाहिँ आत्मसंयम भनेर त्यहाँ राखिएको छ। यी कुरालाई हामीले हेर्दा हुँदै तपाईँले 8 पदलाई पढ्नुहोस् त, 1 अध्यायको 8 पद।
तर पाहुनाहरूको सत्कार गर्ने, भलोको प्रेमी, आत्मसंयमी, न्यायी, पवित्र, इन्द्रियहरूलाई वशमा राख्ने हुनुपर्छ।
आत्मसंयमी, हजुर, अनि 2 अध्यायको 2 पद,
र बुढा मानिसहरू सचेत, गम्भीर, आत्मसंयमी हुन्, विश्वासमा, प्रेममा, धीरजमा पक्का हुन्।
सचेत, गम्भीर, आत्मसंयमी हुन्। अनि त्यसपछि 5 पद,
आत्मसंयमी
4 देखि पढ्नुहोस् त, तरुणी स्त्रीहरूलाई भनेको छ।
तिनीहरूले तरुनी स्त्रीहरूलाई सचेत हुनु, आफ्ना पतिलाई प्रेम गर्न, आफ्ना नानीहरूलाई माया गर्न सिकाउन्। आत्मसंयमी, पतिव्रता, घर सम्हाल्ने भला, आफ्ना आफ्ना पतिका आज्ञाकारी हुन सिकाउन् कि परमेश्वरको वचनको निन्दा नहोस्।
6 पद पढ्नुहोस्, जवान पुरुषहरूलाई पनि।
यही प्रकारले जवान पुरुषहरूलाई आत्मसंयमी हुन अर्ती देऊ।
अनि हामीले 12 पद पढेका थियौँ, 12 पद पढ्नुहोस् त
र हामीलाई यो सिकाउँछ, अभक्ति र सांसारिक अभिलाषाहरू इन्कार गरेर यस वर्तमान संसारमा हामीले आत्मसंयम, धार्मिकता र भक्ति साथ जिउनु पर्छ।
है। यहाँ यो हामीले हेर्दा हुँदै यहाँ 1 2 3 4 5 ठाउँमा चाहिँ आत्मसंयम आत्मसंयम भनेर राखिएको छ है। अब यहाँ यो आत्मसंयमलाई हेर्दा हुँदै तपाईँले मैले चाहिँ यसको मिनिङ हेर्नु आवश्यक पर्छ। आत्मसंयमलाई चाहिँ नेपाली भन्दा चाहिँ कतिले नबुझ्न सक्छ है, तर चाहिँ इङ्ग्लिसमा हेऱ्यो भने तपाईँले एकदमै स्पष्ट बुझ्नुहुन्छ। त्यहाँ चाहिँ सेल्फ कन्ट्रोल भनेर लेखिएको छ। आफैले आफैलाई कन्ट्रोल गर्ने होइन, आफै आफूलाई अधीनतामा अथवा चाहिँ अनुशासनमा राख्नेलाई चाहिँ के भन्छ, आत्मसंयम भनेपछि। आत्मसंयम भनेको चाहे त्यो प्राचीन होस्, चाहे त्यो बुढाबुढी होस्, चाहे जवान जवानी होस्, चाहे नोकर होस्, सबैको लागि के रहेछ यो आवश्यकता रहेछ। यो आत्मसंयम बिना हामीले परमेश्वरको सेवा पनि गर्न सक्दैनौँ, काम पनि गर्न सक्दैनौँ, कसैलाई सम्झाउन पनि सक्दैनौँ होइन, कसैको लागि हामी नमुना पनि बन्न सक्दैनौँ। यो अध्यायमा तपाईँले हेर्दै गयो भने एकअर्काको लागि नमुना बन होइन, एकअर्कालाई सम्झाऊ, चेतावनी देऊ। तर त्यो सबैभन्दा इम्पोर्टेन्ट कुरा के छ, पहिला चाहिँ हामी के हुनुपर्ने छ, आत्मसंयमी हुनुपर्छ भन्ने कुरालाई चाहिँ हामी यहाँ देख्न सक्छौँ। यहाँ अहिले हामीले यो 8 पदमा पढेर गएको आत्मसंयम चाहिँ एउटा प्राचीनहरूको लागि अथवा चाहिँ प्रभुको दासहरूको लागि भनेर हामी भन्न सक्छौँ। यहाँ माथि नै लेखिदिएको छ प्राचीनमा हुनुपर्ने योग्यताहरू भनेर लेखिएको छ है। अब यहाँ यो जुन क्याटेगोरी योग्यताहरू परमेश्वर राखिदिनु भएको छ, यो सिबी हो होइन। डिमान्ड लेटर तपाईँले कतिजना देख्नु भएको छ होला, काम गर्ने मान्छेहरू प्रायः होइन, धेरै मान्छे हामी आएका छौँ, सबैजनाले डिमान्ड लेटर हेरेर नै आएको हुन्छ। यति घन्टा सेलेरी, यति घन्टा काम, यति पैसा सेलेरी, यति दिन छुट्टी होइन, अनि प्लेन टिकट के के सबै कुरा हामी हेरिरहेको हुन्छौँ होइन। हामी त्यो फेसिलिटी भन्दा पनि पहिला चाहिँ कति सेलेरी छ भनेर चाहिँ हेर्छ होइन। बेसी सेलेरी चाहिँ छुट्टी नदेस् मतलब हुँदैन हामीलाई होइन, हो कि भन्दा हो, छुट्टी चाहिँदैन, बरु सेलेरी चाहिँ बेसी हुनु पऱ्यो भन्ने सोचाइ हुन्छ हामी प्रायः मान्छेहरूले। अनि नेपालमा चाहिँ यहाँको होइन, अब सिधै भन्दा यहाँको सहकारी भन्यो भने मान्छेले आउँदैन मान्छेले होइन। अन्त डिमान्ड लेटरमा के लेखिदिएको छ, 75,000 कति लेखिदिएको छ, 35-40,000 लेखिदिएको हुन्छ कि, अनि नेपालीको आमामा 40,000 हुन्छ, धेरै जस्तो लाग्छ नि होइन। हो, त्यो 100 रुपियाँ थाहा थिएन, यता 100 रुपियाँ भनेको थाहा थिएन कि उता 40,000 भन्दैछ, आमा धेरै रहेछ भनेर त्यही कुदेर आउँछ। यहाँ आएपछि फेरि गाह्रो हुन्छ बिचरा है। किनभने हामीले त्यो एउटा डिमान्ड लेटर राखेको हुन्छ, त्यसलाई चाहिँ हामी हेरेर चाहिँ चल्ने गर्छौँ। यो प्रकारले परमेश्वरले यहाँ डिमान्ड लेटर राख्नु भएको छ तपाईँ मेरो जीवनमा है। प्राचीनहरू भनेको चाहिँ फेरि जिम्मेवारी मात्रै भनेर नसोच्नुहोस् है, प्राचीन भनेको पुरानो भनेको होइन, प्राचीन काल भन्छ नि हामी होइन, कतिजना प्राचीन काल पुरानो भनेको। तपाईँ विश्वासीहरू पुरानो भयो भने तपाईँ पनि प्राचीन हो भन्नु नि हो, अथवा पुरानो विश्वासी भनौँ न हो। आज यो विश्वासीहरूलाई यो एउटा चाहिँ योग्यता परमेश्वरले राखिदिनु भएको छ, यो सिबी राखिदिनु भएको छ। यो अनुसार हामी चाहिँ हुनुपर्ने कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। यहाँ चाहिँ 6-7 पद पढ्यो भने हामी त्यो कुरालाई 6, 7, 8 पद पढ्नुहोस् त।
यदि कुनै मानिस निर्दोष र एउटै पत्नीका पति छन् भने र विलासीपनाको वा अधीनतामा नबस्ने, दोष नलागेका विश्वासयोग्य छोराछोरीहरू छन् भने, किनभने अध्यक्ष परमेश्वरका भण्डारी हुनाले दोषरहित हुनुपर्छ।
निर्दोष,
आफ्नो हटमा चल्ने, झडङ्ग रिसाउने, पियक्कड, कुटामारी गर्ने, नीच कमाईको लोभी हुनु हुँदैन।
हजुर, अहिले यति राख्नुहोस् है। यहाँ धेरै कुराहरू बताएको छ। यो क्याटेगोरीमा त हामी सबैजना चाहिँ पढ्नु गाह्रो पर्ने रहेछ होइन। के भन्दैछ, यदि कुनै मानिस निर्दोष गरे है, एउटै पत्नीका पति हो, किन भन्नुहोस् त, अनि विलासीपनको वा अधीनतामा नबस्ने, दोष नलागेको विश्वासयोग्य छोराछोरीहरू छन् भने भनेर त्यहाँ बताएको छ। आफू त दोषरहित भयो होइन, ए आफू त ठिक छ दोषरहित भयो, तर हाम्रो छोराछोरीहरू पनि दोषरहित हुनुपर्छ अरे होइन, विश्वासयोग्य हुन्छ। यसको मतलब परिवारै के हुनुपर्छ, एउटा विश्वासयोग्य हुनुपर्ने रहेछ सेवा गर्नेहरूको क्याटेगोरी। हेर्नुहोस् है, हो किन यो अस्ति मैले भनेको थिएँ, किन यो चाहिँ आवश्यकता छ भन्दा चाहिँ तपाईँ म सेवा गर्ने मान्छे भइसकेपछि होइन वचन दिनुपर्छ होइन। वचन उत्पत्तिदेखि प्रकाशसम्म चाहिँ परमेश्वरको वचन लेखिएको छ, सबै प्रकारको वचन यहाँ के छ लेखिएको छ। अब तपाईँले मैले वचन दिँदा हुँदै चाहिँ होइन हो यस्तो गर्नु हुँदैन, हाम्रो छोराछोरीलाई सम्हाल्नुपर्छ, एउटै पत्नीको पति हुनुपर्छ, एउटै श्रीमानको होइन श्रीमती हुनुपर्छ होइन, यस्तो भनेर भन्दा हुँदै हाम्रो परिवारमा त्यस्तो छ भने, हाम्रो छोराछोरीमा त्यस्तो छ भने हामी कसरी भन्न सक्छौँ? भन्नु सक्छ? सक्दैन। वचन दिनलाई गाह्रो हुन्छ होइन। त्यही भन्छ नि बाइबलले, तिमी नचोर भन्छौ तर तिमी आफै चोर्छौ भने त भएन नि त होइन। यो प्रकारले किन चाहिँ मण्डलीमा सेवा गर्नेहरूको चाहिँ परिवार पनि चाहिँ राम्रो हुनुपर्छ भन्ने कारण चाहिँ एउटा दोषरहित उसले चाहिँ एउटा अधिकारको साथमा प्रचार गर्न सकोस् न होइन, तिमीहरू चाहिँ यस्तो काम नगर भनेर चाहिँ भन्न सकोस् न होइन। त्यो हुनको लागि के हुनुपर्छ, सबैजना के हुन्छ दोषरहित हुनुपर्छ भनेर चाहिँ यहाँ डिमान्ड लेटरमा राखिएको हो। आजकल अब यहाँ हामी प्रभुको सेवा गर्ने कुरा छोडौँ न होइन, अस्ति हामी सुन्दै थियौँ दिशाको एडमिसन गर्नमा त आमा बाउको पो के भएछ इन्टरभ्यू भइरहेको थियो, हो कि अन्त छोरीलाई गएर स्कुल भर्ना गर्नुपर्छ, त्यो पनि भर्खर सानो होइन, अब भर्खर स्कुल लाँदैछ, इन्टरभ्यू त कसो गरे, बाबुआमाको इन्टरभ्यू हो नि त। त्यहाँ जानुहोस् नि भिडियो कल गरेर इन्टरभ्यू, किन बाबुआमाको इन्टरभ्यू गर्नु पऱ्यो भन्नुहोस् त? किनभने बाबुआमा पनि सक्षम हुनु पऱ्यो नि भन्ने उहाँको धारणा हो होइन। नानीले उहाँ एबिसी लिएर आउँछ, जानेन, बाबालाई सोद्धा बाबालाई नि एबिसी जानेन भने कसरी सिकाउँछ हो कि भन्दा? आजकल सबै स्कुलमा त्यही प्रकारले के भएको छ, यो डिमान्ड छ। कोही नानी तपाईँले बोर्डिङ स्कुलमा राम्रो लैजानुहोस्, तपाईँको बाबामा नपढेको लागि गर्दैन, दिँदै दिँदैन। तपाईँ कति चाहिँ सेलेरी पनि सोध्छ अरे होइन, कति कमाइ छ, उसले पैसा तिर्नु सक्छ सक्दैन होइन, त्यो सबै हेरेर नानीहरूलाई भर्ती गर्ने गर्छ है। एउटा चाहिँ अब स्कुलमा भर्ती हुनलाई त यत्रो डिमान्ड चाहिन्छ भने प्रभुको घरमा चाहिँ कति डिमान्ड चाहिन्छ हो कि भन्दा? प्रभुको सेवा गर्न कति डिमान्ड चाहिन्छ। यस कारण तपाईँले मैले सेवा गर्दा मैले भन्छु कहिले, तपाईँ म यहाँ सेवा गर्दा हुन्थ्यो, तपाईँ मेरो आफ्नो बलले होइन, तर तपाईँ मेरो परिवारको ब्याकले गर्दाखेरि के हुन्छ, हामी सेवा गरिरहेको हुन्छौँ। यदि परिवारले चाहिँ तपाईँलाई चाहिँ शान्ति दिइरहेको छैन, परिवारमा तपाईँको चाहिँ झगडा परिरहेको छ, यहाँ गएर कसरी हामीले सेवा गर्न सक्छौँ होइन? अस्ति नै एकपल्ट पनि भनेको थिएँ मैले, आफ्नो श्रीमतीलाई जसले खुसी पार्न सक्छ नि त्यसले प्रभुलाई खुसी पार्न सक्दैन भन्नु नि। आफ्नो परिवारलाई जसले खुसी पार्न सक्दैन, प्रभुलाई पनि उसले खुसी पार्न सक्दैन। किन भन्नुहोस् त? एउटा चाहिँ अब श्रीमती एउटा श्रीमानलाई भनेको त हामीलाई मन पर्दैन भने प्रभुले झन् कति आज्ञा गरेछ गर्छ, हामी कहाँ पालन गर्छ, गर्छ गर्दैन हो। यहाँ श्रीमतीलाई तपाईँ खुसी पार्नुभयो त मिठो मिठो पकाएर दिन्छ होइन, तर यहाँ प्रभुलाई खुसी पार्नु प्रभुले मिठो मिठो दिनुहुन्छ र दिँदैन है। प्रभुले दिने त पछि हो नि त, कहाँ हो कहाँ कुरा जान्छ मान्छेले, क्षणिक कुरा हेर्छ नि त मान्छे होइन हो। आफ्नो श्रीमानलाई चाहिँ माया गर्न सक्दैन, बाइबलले भन्छ नि तिमी आफू देखेको भाइलाई तिमी प्रेम गर्न सक्दैन, नदेखेको परमेश्वरलाई कसरी प्रेम गर्छौ भन्छ होइन हो। यसको मतलब आफ्नै श्रीमानलाई आफ्नै श्रीमतीलाई तपाईँ मैले प्रेम गर्न सक्दिनँ, खुसी पार्न सक्दैन भने हामी प्रभुलाई खुसी पार्न सक्दैन। अब हाम्रो श्रीमानी मसँग रिसाइरहेको छ, मेरो श्रीमानसँग चाहिँ होइन, श्रीमतीसँग श्रीमान रिसाउँदैछ, श्रीमानसँग श्रीमती रिसाउँदैछ भने उसले कसरी प्रभुको सेवा गर्न सक्छ? रिस नगर, झगडा नगर, होइन, आफ्नो परिवारलाई प्रेम गर भन्ने कसरी होइन? झगडा गरिरहेको छ अन्त होइन, हो कराइरहेको छ, यता विश्वासीहरू बाहिर सुतिरहेको छ, भित्र चाहिँ बुढाबुढीको झगडा सुन्यो भने कस्तो नराम्रो हुन्छ होइन हो। बुढाबुढीभित्र झगडा गर्दैछ, भोलि बिहान फेरि उठेर कुरा श्रीमतीलाई प्रेम गर्नुपर्छ, श्रीमतीको आज्ञा पालन गर्नुपर्छ, झगडा गर्नु हुँदैन, कसरी वचन दिन सक्छ? सक्दैन। यस कारण सेवा गर्नेहरूको लागि यो डिमान्ड लेटर हो है। तपाईँ मेरो घर परिवारमा तपाईँमा के हुनुपर्छ, सपोर्ट हुनुपर्छ। तपाईँको घर परिवारमा चाहिँ के हुन्छ, विश्वासयोग्य हुनु पाइनुपर्छ। र कतिजना सेवा गर्ने, मैले कतिजना प्रभुको दासहरू देख्छु कि है, उहाँहरूको कति नाम ठुल्ठुलो छ होइन, कति संसारभरि पत्रिकामा छापेर बुकहरू निकालेको छ। उहाँको श्रीमतीको नाम सुन्नु भएको छ? चिन्दैन कसैले, हो कि भन्दा?
कतिजना उहाँको श्रीमती नामै थाहा हुँदैन, तर पनि हेर्नुहोस् त उहाँले त्यत्रो सेवा गरेको बलिदान त कसको हुँदो रहेछ? श्रीमतीको हुँदो रहेछ नि त। प्रायः उहाँले बेला बेलामा चाहिँ के हुनुहुन्छ, गइदिँदा मेरो श्रीमतीको कारणले गर्दा मैले त्यो सेवा गर्न पाइरहेको छु होइन। हो, परिवारको सपोर्ट बिना चाहिँ हामी सेवा गर्नै सक्दैनौँ, यो कुरा चाहिँ हामीले बुझ्नु। यस कारणले गर्दा यो सेवकहरूको लागि अथवा चाहिँ सेवा गर्नेहरूको लागि आफ्नो परिवार एउटा विश्वासयोग्य हुनुपर्छ है भनेर चाहिँ यहाँ डिमान्ड लेटर राखिएको हो है, पहिलो। दोस्रो कुरा चाहिँ यहाँ के भन्छ, अध्यक्ष चाहिँ परमेश्वरको भण्डारी हुनाले दोषरहित हुनुपर्छ। भण्डारी अरे, भण्डारीपन भनेको चाहिँ होइन, तपाईँलाई थाहा छ होला भण्डारी भनेको के हो? रखन धरन गर्नेलाई चाहिँ के भन्छ, भण्डारी भनिन्छ होइन। हो, भण्डारीपन हुनुपर्छ। यहाँ के अरे कोरिन्थीमा पनि भन्छ है, यहाँ चाहिँ आउनुहोस् त, दोस्रो कोरिन्थी 4 अध्यायमा होला, भण्डारी चाहिँ विश्वासयोग्य पाइनुपर्छ भनेर त्यहाँ लेखेको छ।
2। अब भण्डारीहरूमा यो कुरा हुनु परेको छ, मानिस विश्वासयोग्य पाइयोस्।
पहिलो कोरिन्थी 4 अध्यायको 2 पद है।
हजुर।
है, यहाँ चाहिँ परमेश्वरको एक पदले भन्छ, ख्रीष्टका सेवकहरू मानिसले हामीलाई ख्रीष्टका सेवकहरू र परमेश्वरका रहस्यका भण्डारीहरू चाहिँ सम्झोस् भनेर बताएको छ। भण्डारी भनेर चाहिँ राम्रो सुनिन्छ है, हो, तर इङ्ग्लिसमा चाहिँ के भन्छ थाहा छ होला भन्नु त?
चौकीदार,
होइन, त्यो किचनमा चाहिँ भाँडा माझ्ने हुन्छ नि, सबैभन्दा होटलमा चाहिँ काम गर्न जाँदा के एउटा स्टोर भन्दो रहेछ होइन, अब इङ्ग्लिस बाइबलमा हेर्दा स्टोर लेखेको छ है।
स्टेवार्ड।
सबैभन्दा अगाडि काम स्टोरको काम हो है। इङ्ग्लिसमा त एकदम राम्रो सुनिन्छ होइन, हो। खास उसको काम चाहिँ के हो?
बट
उसको काम चाहिँ के हो? भाँडा माझ्ने, त्यो भाँडालाई चाहिँ ठाउँ ठाउँमा थन्काएर राख्ने काम हो। अनि त्यहाँ के अरे कुकमेलले यो ल्या भन्छ, लगेर दिनु पऱ्यो होइन, त्यो काम चाहिँ भण्डारीपन हो है। अब यस कारण तपाईँ मलाई पनि परमेश्वरलाई भण्डारीपन सेवा गर्ने चाहिँ भण्डारीपन हुन्छ, रखन धरन होइन, सबै कुराहरू होइन, कसलाई कहाँ राख्नुपर्ने, कसलाई कहाँ राख्नुपर्ने, कसलाई कस्तो प्रकारले व्यवहार गर्नुपर्ने, यो सबै कुरा चाहिँ थाहा हुनुपर्छ भण्डारीपन। अनि विश्वासयोग्य हुनुपर्छ भन्ने कुरा चाहिँ यहाँ बताएको छ। हामी चाहिँ कतिजनालाई चाहिँ टाउकोमा चढाइहाल्छौँ होइन, कतिजनालाई चाहिँ खुट्टा मुनि चाहिँ लुटीपुटी गरिराख्छौँ होइन, अनि त्यो ब्यालेन्स मिलाउन नसकेको कारणले गर्दा पछि के हुन्छ, एकदमै गाह्रो हुने गर्छ। यस कारणले गर्दा प्रभुको वचनले हामी भण्डारीपनको काम चाहिँ हामीले गरेको हुनुपर्छ भनेर बताउँछ है। एउटा चाहिँ प्राचीनहरूमा। दोस्रो कुरा चाहिँ के हुन्छ अरे, आफ्नो हकमा चल्ने हुनुहुँदैन है। हो, आफ्नो हकमा के अरूले जे भनोस् भनोस्, कुरो चाहिँ मेरै ठिक, मैले नै भनेको ठिक है। एउटा हटिपना भन्छ नि मान्छेमा, हो, हटिपनाको पाप चाहिँ मूर्ति पूजा जस्तो भन्छ बाइबलले, हो। आफ्नो ढिलो छोड्दै छोड्दैन मान्छेले है। संसारको मान्छेले सबैले सम्झाओस् कि होइन, हजुर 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 भन्छ, उनीहरू गएपछि छोड्दैन उसको काम चाहिँ होइन। कति मान्छेले भनेको त सुन्ने त अरूको सुन्ने के, निर्णय चाहिँ आफैले गर्नुपर्छ भन्छ नि मान्छेले, त्यो हटिपना हो होइन भन्दा हो। कति कुराहरू हामीले नजानेको हुनसक्छ नि त होइन, नबुझेको हुनसक्छ हो। त्यो कुरालाई हामी के गर्नुपर्छ, स्वीकार गर्न सक्नुपर्छ है। हाम्रो हटिपनामा चल्ने चाहिँ हामी हुँदैन, मैले गरेको ठिक छ भन्ने पाइनु भन्नु हुँदैन। अर्को चाहिँ झडङ्ग रिसाउने हो, झडङ्ग रिसाउने। हेर्नुहोस् है, हामी चाहिँ है झडङ्ग रिसाउने हुनु हुँदैन हो। कतिजना हामी होला लाटहरूले रिसायो भने चाहिँ रिसाउँदै रिसाउँदै रिसायो भने चाहिँ धेरै दिनसम्म रिसाउँछ होइन, तर झडङ्ग रिसाउँछ भने छिटो रिसाउँछ पनि, छिटो पनि शान्त पनि हुन्छ, तर पनि झडङ्ग रिसाउँदा धेरै कुरा चाहिँ बिगार्छ हो कि भन्दा हो। झडङ्ग रिसाइदियो कुरा सबै बिग्रिसकेपछि पछि सरी भनेर के गर्नु भन्दा होइन हो। यस्तो राम्रो मौसम भइरहेको हुन्छ, बातचित भइरहेको हुन्छ, एउटा कुरा मिल्दैन, को झडङ्ग टङ्ग पटङ बोलिदिन्छ, अनि त्यसो सब त्यो वातावरण हराम खलास। त्यसपछि के गर्छ, यताउता हिँड्यो, पछि गएर मैले त गल्ती गरेको छु, रिसाएको छु नि, माफ गर्नुहोस् है भन्छ, मेरो बानी नै यस्तै हो नि भन्छ है। भनेर के गर्नु, कुरा त बिग्रिसकेको हुन्छ नि त है। यस कारण तपाईँलाई म कहिले पनि झडङ्ग रिसाउनु हुँदैन हो। यस कारणले गर्दा तपाईँले मेरो चाहिँ रिस चाहिँ एकदमै कन्ट्रोल गर्नुपर्छ हो। यहाँ अनि अर्को भन्छ पियक्कर भन्छ, खाने पिउने कुराहरूमा है। अब यो सबै हेऱ्यो भने टाइम लाग्छ। कुटमारी गर्ने होइन, कुट्ने पिट्ने, लड्ने लडाउने गिराउने होइन, अन्त बक्सिङले त हान्ने होइन है, जिब्रोले होइन, कति कुट्छ कुट्छ होइन, बाइबलमा भन्छ नि जिब्रोले यस्तो कुट्छ अरे क्या मान्छेले नि आम्मामा हो। त्यो हातले हानेकोहरू बरु के हुन्छ अरे, एकैछिन रातो हुन्छ, दाम बस्ला, भोलिपल्ट के हुन्छ सन्चो भइहाल्छ।
त्यो जिब्रोले हानेको कुटाइ त मुटुमै गएर छेडिन्छ नि। त्यसपछि त हामीलाई के गर्ने, प्रभु घर पनि खल्लीबल्ली, सेवा पनि खल्लीबल्ली होइन, भएन भने त आफ्नो परिवार पनि खल्लीबल्ली गरिदिन्छ मान्छेले, हो नि त। यो जिब्रोको हनाइ चाहिँ खतरा हुन्छ। यस कारण बाइबलले भन्छ जिब्रोको तरवार भनेर बताएको छ होइन। जिब्रोले चाहिँ कुट्ने गर्छ भनेर यर्मिया किताबमा लेखेको छ। त्यो कुरा हामी नहेरौँ समय नभएको कारणले गर्दा। अनि निष्कमाइको लोभी पनि हुँदैन अरे हो। कमाउने त हो है, कमाउनु पनि पर्छ, तर निष्कमाइ गरे है, खराब दृष्टिले हामीले कमाउनु हुँदैन है, अझ धनी हुने पाराले हामीले कमाउनु हुँदैन हो। यस कारणले गर्दा यो कुरा चाहिँ हामीले सबै कुरा हेर्नलाई चाहिँ हाम्रो समय छैन। यस कारणले गर्दा अब अर्को चाहिँ 8 पदमा भन्छ पाहुनाहरूको सत्कार गर्ने हुनुपर्छ भन्छ है। पाहुनाहरूलाई चाहिँ सत्कार गर्ने हामी हुनुपर्छ है। आज पहिला पहिला त साह्रै होइन विश्वासीहरू आउँदा चाहिँ खुसी भएर विश्वासीहरू के हुन्थ्यो, एकदम खुसी हुन्थ्यो। तर आजकल त अलिक गाह्रो गाह्रो मान्छे विश्वासीहरू होइन, सबै त्यस्तो छ। अब काममा बिजी हुन्छ, व्यस्त हुन्छ, ड्युटी जानुपर्ने हुन्छ, ड्युटीबाट आएको हुन्छ, पाहुना आएर बस्दैछ, उसलाई खाना पकाएर खुवाउने कि आफू ड्युटी जाने कि कति गाह्रो हुन्छ, हो कि भन्दा हो। आज यो अतिथि सत्कार चाहिँ अलिकति कम भएको छ आजकल सबैतिर। अब नेपाल यहाँ मात्रै होइन, नेपालमा धरि अतिथि सत्कार के हुन्छ कम भएको छ। अलिकति मान्छे बेच जम्मा भयो भने पकाउन छोडेर क्या होटलतिर ताकिहाल्छ मान्छेहरू, पकाउन गाह्रो भएर, हो किन हो। आज किन भन्दा चाहिँ मान्छेहरूसँग समय हरायो क्या अहिले होइन, समय हरायो हो। अब सबै काममा व्यस्त, आफ्नै स्याहार सुसार गरेको हुन्छ होइन। अझ हाम्रो विदेशी वातावरणमा के हुन्छ, एउटा परिवार हामी हुन्छौँ, एकजना दुईजना खाना पनि सानो भाँडाहरू हुन्छ हामीसँग, त ठुलो भाँडा राख्नु पऱ्यो भनेर होइन, 4-5 जना आउनुपर्छ, भाँडै पाउँदैन पकाउनलाई, हो किन भन्दा हो। किन अब समय त्यस्तै छ अब होइन, त्यस्तै प्रकारले जिउनु परिरहेको छ। त्यस कारणले गर्दा यो अतिथि सत्कार अलिक कम भइरहेको छ होइन। तर यो चाहिँ अतिथि सत्कार गर्नेहरू चाहिँ के एकदमै आशिषित हुन्छन्, प्रभुको वचनले भन्छ नि। अब्राहमले अतिथि सत्कार र परमेश्वरको सत्कार गरेको थियो नि त होइन। अब्राहमले किन छोरा पायो भन्दा चाहिँ उसले अतिथि सत्कार गरेको थियो नि त है, प्रभुलाई सत्कार गरेको कारणले गर्दा छोरा पाए। प्रभुले तिमीले चाहिँ अर्को साल के हुन्छ, यही बेलामा म आउँदाखेरि तिम्रो छोरा भएको हुन्छ भनेर चाहिँ अब्राहमलाई आशिष दिएको थियो नि त, अतिथि सत्कार गरेको कारणले गर्दा। यस कारणले गर्दा स्वर्गदूतहरूको पनि हामी के गर्छौँ, सत्कार गरी पठाउँछौँ अरे। प्रभुको छोराछोरीको सत्कार गर्नु भनेको चाहिँ स्वर्गदूतको सत्कार गर्नु हो है। यो कुरालाई चाहिँ हामी अब नहेरौँ। अब भलोको प्रेमी गरे, एकदम भलोको मात्रै प्रेमी हामी हुनुपर्छ हो। अब चाहिँ त्यसले असल कुरा मात्रै होइन, अरूको भलाइ मात्रै सोच्ने कि खराबी कहिले सोच्नु हुँदैन हामीले। मैले यो कारणले गर्दा यो चाहिँ राम्रो होस् भन्ने चाहना हुनुपर्छ। यो त राम्रो भएछ हौ, यसलाई चाहिँ अलिकति भन्ने सोच्नु हुँदैन हामी कहिले पनि है। भलोको प्रेम हुने त्यो। यस कारणले गर्दा अब यहाँ चाहिँ यो सबै कुराहरू चाहिँ अब भन्दा भन्दा समय जान्छ। आज भन्न हेर्न खोजेको छ आत्मसंयमीको बारेमा मैले हो। यहाँ चाहिँ आत्मसंयमी भनेर यहाँ आएको छ, न्यायी पवित्र इन्द्रियलाई वशमा राख्ने हुनुपर्छ। आत्मसंयमी भनिसकेपछि आफूलाई सेल्फ कन्ट्रोल गर्ने हुनुपर्छ है। यदि हामी आफू आफूलाई कन्ट्रोल गर्न सकेनौँ भने होइन, आफूलाई चाहिँ हामीले अधीनमा राख्न सकेनौँ भने हाम्रो गरेको सेवा, हाम्रो गरेको चाहिँ मेहनत सबै कुरा चाहिँ के हुन्छ, धुलोमा मिल्छ है। अब त्यो आत्मा कन्ट्रोल चाहिँ के को कन्ट्रोल गर्ने त है? यहाँ कन्ट्रोल गर्ने भनेको यहाँ भाइ बहिनीलाई कन्ट्रोल गर्ने, दाजुभाइलाई कन्ट्रोल गर्ने भन्न खोजेको होइन। आत्मसंयम भनेको आफ्नै कन्ट्रोल गर्ने भनेको है। हो, आज हामी त कति मालिक भइजान्छौँ होइन, अलिकति ठुलो पोस्ट पुग्नुपर्छ, तलकोलाई हामी लात्ती हानिहाल्छौँ होइन। त्यो कन्ट्रोल भन्न खोजेको होइन। आत्मसंयम भनेको अब आफ्नै कन्ट्रोल गर्ने, आफ्नै चाहिँ के आफूलाई चाहिँ ठिकठाकमा राख्ने। अब कसरी चाहिँ हामी आफूलाई कसरी ठिकठाकमा राख्ने भन्दा चाहिँ यही 8 पदको अन्तिम भागमा बताएको छ, इन्द्रियहरूलाई वशमा राख्ने हुनुपर्छ अरे होइन। हो, आत्मसंयमी मान्छेहरूले आफ्नो इन्द्रियहरूलाई के गर्छ, वशमा राख्छ। इन्द्रिय कतिजना पढ्नु भएको छ भन्दा हजुर 5 प्रकारको इन्द्रियहरू बताएको छ होइन।
पाँच प्रकारको हुन्छ।
हामीले स्कुलमा पढेको। अब इन्द्रिय नबुझ्नेहरूलाई चाहिँ के भन्छ, सेन्सेस भन्छ इङ्ग्लिसमा होइन। हो, त्यो इन्द्रियहरू 5 प्रकारको हुन्छ। त्यो 5 प्रकारको इन्द्रिय भएको कारणले गर्दा मान्छे जीवित छ भन्ने कुरा चाहिँ के हुन्छ, प्रमाण हुन्छ। डक्टरले चेक गर्दाखेरि मान्छे बिमारी छ पहिला यहाँ सत्तो समात्छ होइन, हो भने त लामाहरूले पनि यसै समात्दो रहेछ, देखेको लामा यहाँ समात्छ, यस्तो समातिरहेको हुन्छ कि त्यो के समातेको भन्दा स्पर्श गरेको नि त हो, छाला स्पर्श गरेको, त्यो इन्द्रियको एउटा भाग हो होइन। अब ज्ञानेन्द्रिय पनि भन्छ हामीले, पहिलाबाट ज्ञानेन्द्रिय भन्थ्यो होइन। ज्ञानेन्द्रियको एउटा भाग हो छाला भनेको, के हो, ज्ञानेन्द्रियको भाग हो। हो, अर्को के अरे आँखा हो, दृष्टि हो।
हो। अन्ध मान्छे पनि जीवित हुनसक्छ, तर उसँग चारवटा ज्ञानेन्द्रिय हुन्छ नि त होइन, इन्द्रिय हुन्छ। उसले सुन्नु सक्छ, बोल्नु सक्छ, सुन्नु सक्छ, अनि चाहिँ फिल गर्नु सक्छ होइन। यो सुन्नु पनि सक्दैन, बोल्नु पनि सक्दैन होइन, हेर्नु पनि सक्दैन, फिल गर्नु पनि सक्दैन, अनि अझ टेस्ट लिनु पनि सक्दैन भने त्यो मान्छे के हो, गयो होइन। बिमारी हुँदा के सोध्छ मान्छेले, तिमीलाई खाना मिठो छ कि छैन टेस्ट सोध्छ होइन, हो कि भन्दा आँखा यस्तो च्याती च्याती हेर्छ, हो कि भन्दा आँखा बिमारी त छैन नि, तर आँखा च्याती च्याती हेर्छ, सेतो आँखा भएको हुन्छ मान्छेको होइन। अनि बिमारी भइसकेपछि कि त पहेँलो हुन्छ होइन, कि त रातो हुन्छ, हो। त्यो सबै कुराहरू चाहिँ किन बताएको, यो मान्छे जीवित छ कि छैन, यसको कुन इन्द्रियले काम गर्दैछ, कुन इन्द्रियले काम गर्दैछन् भनेर के गरेको चेक गरेको नि त है। अब यही इन्द्रियहरूले गर्दा तपाईँलाई मलाई के गर्नुपर्ने छ अरे, यही इन्द्रियहरूलाई चाहिँ कन्ट्रोल गर्नेलाई चाहिँ आत्मसंयमको चाहिँ आवश्यकता पर्छ। जस्तै होइन, अघि भनिहालेँ, आँखा एउटा के हो, इन्द्रिय हो, कान एउटा इन्द्रिय हो, नाक एउटा इन्द्रिय हो, जिब्रो एउटा इन्द्रिय हो, छाला एउटा के हो, इन्द्रिय हो होइन। अब यो हाम्रो आँखालाई चाहिँ कसरी कन्ट्रोल, किन कन्ट्रोल गर्नुपर्छ त भन्ने कुरा चाहिँ आउँछ होइन, हो किन भन्दा यी दिनहरूमा आँखालाई कन्ट्रोल गर्न नसकेपछि होइन मान्छेहरू के भएका छन् अहिले, बर्बाद भइरहेका छन् होइन। तपाईँ मलाई चाहिँ थाहा छँदैछ, आजकल मोबाइल हात हातमै छ होइन, 13 14 ए 15 त आइपुगेको छैन है, 14 त्यो तिनवटा त ठुल्ठुलो चुला भएको छ होइन। खाना नपाके पनि यसो हेर्दा चुला त देखिँदो रहेछ कि होइन। एकजना मान्छेले फेसबुकमा यस्तो छर्की खिचेछ कि यो चुलामा भात पाक्छ कि पाक्दैन भनेर आइफोनले चाहिँ त्यो तिनवटा चुलामा हो। त्यो भेटेपछि त नहेरेर कहाँ त 1.5 लाख 2 लाखको पैसा किनेर ल्याएको छ, सजाउनु त ल्याएको होइन नि त होइन, होइन सजाउनु ल्याएको हो र होइन नि, अब हेर्नै पऱ्यो। हेर्दै जाँदा के के हेरिपठाउँछ पठाउँछ त्यहाँ, हो कि भन्दा हो। हेर्दा हेर्दा त विश्वासी नाचेको नै आइरहेको छ त्यहाँ, हेर्दा हेर्दा जानु चाहिँ विश्वासी नाचेको नै आउँछ नि पुरा हो। अब नहेर भने एकजना बहिनीलाई मैले भने किन बहिनी यस्तो गरेको गर्नु हुँदैन नि त, हामी हाल्नेलाई त ठिकै छ, तपाईँले किन हेर्नु भएको गरेर हेर्नु हुँदैन नि त भन्छ, अब फोटो नगर्नु भने तपाईँले किन हेरेको नि त भन्छ। अब तपाईँ हेर्नेर त्यो ठाउँमा जानु पऱ्यो नि हेरेर हो। हेर्नुहोस् है, भनेको त आँखाले सबै कुरा बिगाडिरहेको छ। एउटा मान्छे आँखाले गर्दा त होइन, यसो हेर्नुपर्छ कि दिदीबहिनीहरू दाजुभाइहरू, दिदीबहिनी राम्रो साडी ल्याएर आउँछ, अर्कोपल्ट त्यही साडी खोज्नु गइरहेको दिदीबहिनीहरू होइन। यो बहिनीले दिदीबहिनी कस्तो लाउँछ, दाजुभाइले कस्तो लाउँछ, त्यो आँखाले हेरेर देखेको हो नि त होइन। हो, राम्रो लाउनु पर्ने हुन्छ, राम्रो खानुपर्ने हुन्छ, राम्रो घर चाहियो, अरूभन्दा राम्रो घर चाहियो होइन। सबै कुरा चाहिँ हुँदा हुँदा त श्रीमान पनि राम्रो चाहिन्छ होइन नि। आफू चाहिँ हिँड्दा नि यसो सुहाउने हुनु पऱ्यो नि भन्दो रहेछ अझै, बुझ्नु नि। त्यो सबै के को आँखाको हो नि त होइन, आँखाको अभिलाषा हुन्छ नि त बाइबलले होइन। मान्छेमा जब आँखाको अभिलाषा आउँछ नि, त्यो मान्छेले त्यो आँखाले के गर्छ, बर्बाद बनाउँछ, हो कि होइन। मान्छेले भन्छ कतिजनाले मनले हो पाप गर्ने भन्छ नि, होइन, पहिला आँखाले देखेपछि मात्रै पाप गर्ने हो कि भन्दा। राम्रो दिदीबहिनी देखेको छैन कहाँ मनमा पहिला त्यो मनले देख्छ, देख्दैन, पहिला राम्रो दिदीबहिनी देख्छ, ह्यान्डसम दाजुभाइ देख्छ, अनि त्यहाँ के हुन्छ, त्यहाँ आँखा सिधै मुटुसम्म कनेक्सन गर्छ, अनि त्यहाँ चाहिँ होइन रात दिन सोच्न थाल्छ, हो कि होइन। बोलेको हिँडेको बसेको सबै याद गरिरहेको हुन्छ त्यहाँ आँखाले देखेपछि हो। त्यसरी के हुन्छ, अभिलाषा चाहिँ भयो। त्यहाँ चाहिँ प्रभुको ध्यान छोडेर त्यो बहिनीको ध्यान र दाजुको ध्यानमा चाहिँ दौड्या दौडाइहाल्छ, हो कि होइन। भन्दा उसलाई कसरी खुसी पार्ने, उसलाई कसरी एट्र्याक्सन गर्ने आफूले होइन, हो कसरी चाहिँ त्यो एउटा सबै काम चाहिँ आँखाले गर्दाखेरि हो होइन। त्यो आँखालाई कन्ट्रोल गर्नु परेको परेन, आत्मसंयम हुनु परेको परेन, हो कि भन्दा हो। यदि तपाईँ मेरो आँखालाई चाहिँ हामीले कन्ट्रोल गर्न सकेका छैनौँ भने हामीमा त्यो अभिलाष त सजिलै पस्छ नि होइन, हो कि भन्दा हो। आज यस कारण बाइबलले भन्छ नि, मेरो आँखालाई नै भन्छ 119 अध्याय भन्नुहोस् त 18 पद, 119 अध्यायको 18 पद,
मेरा आँखाहरू खोलिदिनुहोस् र म तपाईँका व्यवस्थाबाट अद्भुत कुराहरू देख्न सकूँ।
अनि 37 पद,
व्यर्थका
व्यर्थका कुराहरू हेर्नदेखि मेरा आँखा फर्काइदिनुहोस् अनि तपाईँको मार्गमा मलाई पूर्ण जीवित पार्नुहोस्।
हेर्नुहोस् है, आँखाले चाहिँ व्यर्थको कुराहरू हेर्छ अरे। अनि अर्को कुरा चाहिँ यही 119 अध्यायको 136 पद पढ्नुहोस् त।
मेरा आँखाहरूबाट पानीका नालाहरू बहन्छन्, किनकि तिनीहरूले तपाईँको व्यवस्था पालन गर्दैनन्।
हेर्नुहोस् त, हो हाम्रो आँखाहरू चाहिँ के अरे पानीको नालाहरू बहन्छन् अरे क्या है। मान्छेको आँखामा के हुन्छ अरे? पानीको नाला हुन्छ नि। पानीको नाला कसले देखेको छ भन्नुहोस् त? कतिजना पौडी खेले सानोमा? को खेल्नु होला पानीमा? पुरा खेल्छ नि त नानीहरू होइन, हामी सानो सानो हुँदाखेरि हो। दौडिँदै त्यो गरम भएको झोकमा त कपडै नफेरेर हाम फाल्छ कतिजना होइन, कहिले घरि नफेरिकन हाम फाल्छ नालाहरू भयो भने त हो। त्यो नाला कस्तो हुन्छ भने त सफा हुन्छ, क्लिन हुन्छ एकदमै हो, हुन्छ भन्नुहोस् त। कस्तो हुन्छ त्यो नाला? याद गर्नुहोस् न, त्यो नालामा सबै कुरा फालेको हुन्छ होइन, त्यहाँ मरेको कुरा पनि त्यहीँ बगेर आएको छ, कपडा पनि त्यहीँ धुलाइदिएको हुन्छ होइन, फोहोर टट्टी पिसाब पनि सही फालिदिएको हुन्छ, कपडाहरू चाहिँ लतमा आउँदैछ होइन हो। अब त्यो नालाभन्दा चाहिँ नदीलाई भन्दा त हाम्रो त झन् नदी त मान्छे नै यस्तो घुम्दै आइरहन्छ होइन। हाम्रो नारायण नदीमा कि उता मान्छे ठुलो बाढी आयो भने कति गाउँहरू डुबाउँछ नि, पुरा मान्छे चाहिँ घुम्दै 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 आउँछ हो। त्यस्तो फोहोर नाला हाम्रो कहाँ गर्छ अरे? आँखामा बग्छ अरे। हाम्रो नालामा के अरे हाम्रो आँखा त्यस्तो फोहोरी हुन्छ अरे क्या, हो किन भन्दा त्यो आँखाले हेरेर त नि रिसहरू गर्ने, त्यो आँखाले हेरेर त नि होइन हो, घमण्ड गर्ने हो, अनि अभिलाषा गर्ने हो। त्यो आँखामा जस्तो नाला चाहिँ बगिसकेपछि अनि चाहिँ सेवा गर्ने मान्छे प्रभुको चाहिँ नि छोराछोरी भइसकेपछि अनि कसरी चाहिँ हामी त्यो आँखाले हेरेर प्रभुको सेवा गर्न सक्छौँ? सक्छ हो नि त? सक्छ भन्नु त? फोहोरै फोहोर भरिएको छ भने त आँखामा, अनि कसरी गर्नु सक्छ? यस कारण प्रभुको वचनले भन्छ मेरो आँखालाई व्यर्थ कुरा हेर्नदेखि फर्काइदिनुहोस् भनेर त्यहाँ बताएको छ है। यसको मतलब हाम्रो आँखालाई चाहिँ के हुनुपर्छ, हामी अब आत्मसंयमबाट कन्ट्रोल गर्नुपर्छ है। व्यर्थ कुरा हेर्नदेखि हाम्रो आँखालाई के हुनुपर्छ, हामीले कन्ट्रोल गर्नुपर्छ हो। यदि तपाईँ मैले चाहिँ हाम्रो आँखालाई चाहिँ सेल्फ कन्ट्रोल गर्न सकेका छैनौँ भने हामी के गर्छ, सजिलै प्रकारले के गर्छ, हामी पापमा गिरी पठाउँछौँ। सजिलै प्रकारले हामी परमेश्वरको वचन अनुसार के गर्छ, हराइ पठाउँछौँ। सजिलै प्रकारले परमेश्वरको आगमनलाई हामी के गर्न सक्दैनौँ, पर्खिराख्न सक्दैनौँ हो। आँखाले गरेर आँखाले चाहिँ चाहे कति कुरा हुन्छ हुन्छ है, त्यही कुरा प्राप्त गर्नको लागि मान्छे दौडेको दौडेछ संसारमा होइन। फेसबुकले कहिले कहिले हँसाउँछ मान्छे, पैसाको लागि दौडेको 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 जवानदेखि दौडेको बुढो भइसकेको थियो पैसा दौडेर है, टक्ला भइसकेको छ त पैसा दौडिरहेको देखाउँछ क्या, कहिले भेट्न सक्थ्यो त्यो पैसालाई, दौडेको दौडेको छ होइन। त्यो आँखाले देखेर पैसा देखेर त दौडिनु हो किन भन्दा हो। नै त नि यहाँ अन्धा मान्छे छ उदाहरणको लागि होइन, उसलाई राम्रो कुरा दिनुपर्छ, कस्तो छ थाहै छैन उसलाई, राम्रो चाहिँदैन उसलाई, खाना पाए भयो होइन, बस्न पाए भयो, हो किन भन्दा उसलाई चाहिँ के हुँदैन। त्यस कारण कति मान्छेहरू भन्छ नि आँखा देख्नेहरू, ए आँखा अन्धाहरू चाहिँ अलिकति धर्मी हुन्छ अरे, कान नसुन्ने चाहिँ पापी हुन्छ भन्दै कि। हुन कान नसुन्नेलाई कि तपाईँले कति बोलाउनुहोस् न सुन्दैन, ए बहिरा भन्नुपर्छ किन बहिरा भन्यो भनिहाल्छ हुँदैन नि हो। कति बोलाउँदा सुन्दै सुन्दैन, बहिरा भनेपछि ट्याक्कै सुन्छ फेरि। त्यस्तो भन्दा आँखा त कान चाहिँ सुन्छ, तर आँखा चाहिँ देख्दैन। अब कसरी उसले होइन, जस्तै मान्छे नाङ्गै मान्छे बाहिर हेर्नुहोस् उसलाई के सोचाइ आउँछ, आँखा देखेको त छैन, भैँसी भनेर चाहिँ भन्ला छैन। राम्रै मान्छे त्यहाँ हिँडे पनि होइन, उसलाई के थाहा खतरा खुत्रो गर्ने के हो भनिहाल्छ उसले होइन। किन भन्दा किन उसको आँखा देखेको हुँदैन नि त हो। अब यस कारणले गर्दा तपाईँ मेरो जीवनमा है यदि हामी चाहिँ साँच्चै परमेश्वरको आगमनको लागि पर्खिने हो भने हाम्रो आँखामा चाहिँ पहिला के हुनुपर्छ, कन्ट्रोल हुनुपर्छ है। हाम्रो आँखाको अभिलाषादेखि हाम्रो पहिलो यूहन्ना किताब 2 अध्यायमा बताएको छ है, आँखाको अभिलाषादेखि हामी के हुनुपर्छ, बाँच्नुपर्छ है। अब यहाँ चाहिँ अर्को चाहिँ इन्द्रिय के भने पहिलो आँखा, दोस्रो चाहिँ के जिब्रो भनौँ न होइन, जिब्रो हो, त्यसले टेस्ट गर्छ। अब मुखै भन्दा हुन्छ जिब्रोलाई सिधै होइन हो, त्यसले के गर्छ, टेस्ट गर्छ राम्रो नराम्रो होइन। अब मुखको काम के हो खासमा, खानेकुरा चाहिँ चपाएर पेटभित्र लाने हो नि त होइन, पाचन प्रणालीलाई सजिलो होस् भनेर जिब्रो राखिएको छ। त्यसले चाहिँ मिठो नमिठो पहिलाउँछ, तितो अम्लियो के गर्छ गर्ने गर्छ, पहिलाउने गर्छ होइन। तातो खाएको चिसो खाएको सब थाहा उसलाई हुन्छ होइन जिब्रोलाई हो।
तर त्यो जिब्रोले चाहिँ त्यो काम गर्न छोडेर अर्को के गर्छ, गाली गर्ने काम गरिदिन्छ होइन, कुरा काट्ने काम गरिदिन्छ हो, अरूको चाहिँ विरोधमा बोल्ने काम गरिदिन्छ हो, गाली गर्ने काम गर्छ, भड्काउने काम गर्छ, जिब्रोले कति नराम्रो काम गर्छ। आगो हो भन्छ बाइबलले होइन हो, याकुब किताबमा लेखेको छ अब जिब्रो नि एउटा आगो हो अरे क्या, फिलिङ्ग हो अरे, जसले सारो जङ्गललाई के गर्छ, संसारलाई डढेलो लगाइदिन सक्छ, हो कि त हो। आज यो जिब्रोलाई तपाईँ मैले चाहिँ कन्ट्रोल गर्न सकेनौँ भने यसले त आगो लाउने रहेछ नि त है। यो जिब्रोले त के गर्छ, सबैलाई जलाएर चाहिँ खरानी बनाउने रहेछ होइन, डढेलो लागेपछि खरानी हुन्छ नि त हो। आज हामी कति देख्छौँ घरिघरि यस्तो जाडो महिना पनि घर जलिरहेको देखिन्छ होइन, हेर्नु त जाडो महिना पनि घर जल्छ। अब त हामीले पहिला पहिला सुनेका थियौँ सुकेको दारा मात्रै बल्छ, हरियो दारा पनि बल्दो रहेछ आगोमा त, होइन नि त। अस्ति पोहोर साल अस्ट्रेलियाको जङ्गलमा कस्तो हरियो रुखहरू गुडुङ गुडुङ बल्दो रहेछ है, हेलिकप्टरबाट आएर चाहिँ त्यो के हरियो निलो ग्यास हाल्दा पनि नमर्ने है। कति मान्छेहरू कति जनावरहरू मरे त्यो आगोले। त्यो सुरु त्यत्रो ठुलो आगोबाट सुरु भएको थियो थिएन नि, एउटै काँटीबाट त सुरु भएको हो किन भन्दा। आज यस कारण तपाईँ मेरो जीवनमा पनि है, यस कारण कति त्यही फेसबुकै कुरा आउँछ फेरि नै उदाहरण सबै त्यसैबाट हो। 10वटा काँटी सब लस्कै एकतिर जलाइदियो भने त्यो सबै 10वटा के जल्नु सक्छ नि त होइन, भर्खरै जल्दै जान्छ अरे। तर त्यो 20 काँटी एउटा तल झारिदियो भने जल्दैन अरे सबै। त्यो काँटी जो तल झारेको छ नि त्यहाँसम्म जल्छ, त्यहाँदेखि उता के हुन्छ जल्न सक्दैन, किन पास भएन नि त उसले हो। त्यस कारण तपाईँ मेरो जीवनमा पनि कतिपल्ट यस्तै आगो लागिरहेको हुन्छ, तपाईँमा चाहिँ अलिक डाउन हुनुपर्छ होइन। हामी है आगो लागेको छ झन् माथि गयो भने त त्यो झन् छिटो टिप्छ आगो, हो कि हो। यस कारण तपाईँ मेरो जिब्रोलाई चाहिँ हामी के गर्नुपर्छ, कन्ट्रोल गर्नुपर्छ है। आज हामी जिब्रो छ भन्दैमा बोल्नु हुँदैन, किनभने बाइबलले भन्छ हाम्रो जिब्रो चाहिँ बिखले भरेको हुन्छ अरे क्या, कालो सर्पको बिखले भरेको हुन्छ हाम्रो जिब्रो त, हुँदैन नि। यस कारण हाम्रो बोलीले त खतम बनाउँछ नि, हो कि भन्दा। यस कारणले गर्दा यो सेल्फ कन्ट्रोल चाहिँ हाम्रो जिब्रोको के गर्नुपर्छ, गर्नुपर्छ है। अब समय सकियो, यस कारण हामी सबैजना सबै कुरा हेर्दैनौँ, एउटा कुरा भनेर चाहिँ हामी बन्द गर्छौँ। तपाईँ सबैलाई थाहा छ गन्ती होइन, 1 2 3 तपाईँलाई थाहा छ। हामीले पहिला अङ्क गणितमा कि बीज गणितमा भने सबैभन्दा ठुलो अङ्क चाहिँ कुन हो भन्नु त?
0
हजुर, सबैभन्दा ठुलो अङ्क कुनलाई भनिन्छ?
9 9।
9 भनिन्छ होइन। सबैभन्दा ठुलो अङ्क चाहिँ के हो? 9 हो। अनि 9को पाला चाहिँ अब ठुलो हो नि त सबै होइन, ठुलो अङ्क भनेपछि 9 लेख्थ्यो हामीले पहिला पहिला हो। 9 म त ठुलो भन्छ, 8लाई त झ्याम्मै झापड हान्दैछ अरे क्या। 9ले के गर्छ अरे, 8लाई झ्याम्मै झापड हान्दै अरे। 8 त त्यतिकै गोलो त घुनुघुनु भइहाल्छ नि, अब यस्तो गोलो छ 8 होइन। घुम्नु चाहिँ साह्रो तँले मलाई किन हानिस् भनेर खड्काएको छ अरे क्या। 9ले के भन्छ, म तँभन्दा ठुलो होइन, त्यसलाई म तँलाई झापड हानेको भने त उसलाई के सिक्यो ठुलो सानो, उसले पनि झोक चलाएर 7लाई हानेर 7को बङ्गाइदिएछ क्या, यस्तो हुन्छ 7 यस्तो पुरा बङ्गाउने गरेर हान्दैछ अरे क्या। 7 पनि यस्तो ढाडमा बोलेन भने काहीँ पनि गल्ती त गरेको छुइनँ, किन हाने है के अरे घुमाउ रे, किन हानिस् मलाई भन्छ अरे क्या 7ले होइन 8लाई होइन। चुप लाग्छ भन्दा म ठुलो भन्छ अरे। उसलाई पनि झोक छ, ओहो अब के म ठुलो रहेछ। अब यसो हेरेँ तल के छ, 6 छ, 6लाई दिएछ अरे उसलाई पनि घुम्ने गरेर दिएछ अरे, यस्तो घुमेको हुन्छ होइन पुरा घुम्नै दिएछ। उसलाई नि रिस उठ्यो, किन हानेको मलाई, तँभन्दा म ठुलो भन्छ अरे क्या भन्न नि। त्यसो गर्दा उसले कन्टिन्यू अब 6ले 5लाई हाने, 5ले 4लाई, 4ले 3लाई, 3ले अब के अरे 2लाई हो, 2ले 1लाई हान्छ हो। अब के हो, अब के भयो, सबैको पाला पाला पुगेन। अब 1ले कसलाई हान्ने, गाह्रो छ नि त होइन, 1 र 0लाई हान्ने त होइन फाइदा भएन नि त हो। उसले के गरेछ अरे, यसो हेरेछ अरे 0 बिचरा गोलो भएर बस्यो त्यत्तिकै त होइन, हान्यो भने त के हुन्छ होला भनेर सोच्छ अरे क्या। अनि उसले के गर्छ थाहा छ, ठक्क त्यो जिरोलाई त पखाल ल्याएर राखेको छ अरे क्या आफ्नो। अनि कति भयो त्यो, 10 भयो नि होइन।
10
अब त ऊ ठुलो भयो नि त होइन, हो 9 भन्दा ठुलो भएको होइन 1 भयो। अब उसले के गर्छ, ए हामीलाई पालो फेरि 9लाई उसले दिएछ क्या, हो के बुझ्नु हो भने त,
11।
हो 11 त हुने कुरै भएन, अब 10 भएन सकियो त।
हुँदैन।
9ले हानेर पालो पालो हान्छ होइन हो। हाम्रो जीवनमा पनि यस्तै हुन्छ अरे क्या, हामी जब ठुलो हुन्छ पल्टिन्छ नि, हामी अर्कोलाई के गर्छौँ, हेप्न थाल्छौँ। त्यो हेपेर त आफै फर्केर आउँछ नि फेरि, बुझ्नु नि हो, हो आफै फर्केर आउँछ। हामी चाहिँ एक जस्तो हुनुपर्छ अरे क्या, बुझ्नु नि हो। एकले के गरेन, जिरोलाई हेपेन नि त, तर उसले के गरायो, जिरोलाई साथ मिलेर आफू सबैभन्दा ठुलो भएको होइन नि त हो।
ऊ एक्लो भए त एकै हुन्थ्यो नि, बिचरा त दुईको झापडा खाएको खाइ गर्नु पर्थ्यो बिचरालाई होइन। र ऊ के गरे, जिरोलाई साथमा लिएर सबैभन्दा ठुलो भयो होइन नि। यसको मतलब चाहिँ के हो भने आज हामी पनि तपाईँ म हाम्रो आत्मिक जीवनमा पनि हामी एक्लै गर्न सक्दैनौँ है। यदि हामी एक्लै गर्न चाह्यो भने हामी त्यस्तै कुरा खान्छौँ, पच्चिको झापडा खाइ हुन्छ होइन। तर हामीले चाहिँ अर्कालाई होइन, जिरोलाई लिएर चाहिँ हामी साथमा लियो भने हामी सबैभन्दा माथि हुन्छौँ है। यस कारणले गर्दा हाम्रो सङ्गति हुन आवश्यक छ भन्ने कारण त्यही हो। यदि हामी सङ्गतिमा रहेकौँ भने है, हामीले एकअर्कालाई तान्यौँ भने हामी आफै ठुलो हुन्छौँ होइन। तर हामी एक्लै बस्यो भने के हुन्छ, आज त्यो के हुन्छ, समाप्त भएर जान्छ है। यस कारणले गर्दा यो सेवा गर्नेहरू सेवकहरूको लागि त्यो आफ्नो हटमा नचल्ने भन्ने कुरामा चाहिँ मैले भन्न खोजेको है। यदि हामी तपाईँ र म पनि है, हामीले एकअर्कालाई होइन सपोर्ट गरेर एकअर्कालाई चाहिँ लिएर हामी हिँड्यौँ भने हामी अरूको कुरा खानु पर्दैन है, अरूको भनाइ खानु पर्दैन हो, अरूको चाहिँ निच हामी हुनु पर्दैन। हामीलाई परमेश्वरले के हुन्छ, उच्च पार्नुहुन्छ है। यस कारण तपाईँ मेरो जीवनमा पनि है त्यो एक जस्तो हुनुपर्छ है। त्यसको लागि हामी के हुनुपर्छ र आत्मसंयम भन्ने कुरा चाहिँ हुनुपर्छ। उसले त्यही दुईले मलाई हानिहाल्यो भने रिसाएर उसले पनि हानेको भए त त्यो कुरा बिगर्थ्यो नि त। उसले के गर्यो, ल दिमाग लाग्यो, आत्मसंयम, आफूलाई कन्ट्रोल गर्यो, नरिसाई हेर, ए है ए डन्ठे नरिसा भनेर नि एक्लै त हुन्छ बिचरा, ए डन्ठे नरिसा आइडिया लगा आइडिया लगा भनेर। अनि उसले के गर्यो, आइडिया यसो हेऱ्यो, जिरो देख्यो, बिचरा जिरो एक्लै छ होइन। अब ल हान्यो भने त अब बिचरा जिरोले कसलाई हान्नु त होइन हो, गाह्रो। अब यसो अहिले दिमाग लाग्यो, अब यो जिरोलाई म के गर्छु, म बोक्छु, मेरो पछाडि राख्छु। अब त्यसपछि के हुन्छ, म अब 10 हुन्छु, त्यसपछि 9भन्दा माथि बसेर के गर्नु थाल्यो होइन त, ठुलो भयो नि त। अब उसलाई हान्न सक्यो उसलाई, न त जिरोलाई हान्न सक्यो उनीहरूले, न एकलाई हान्न सक्यो, हान्न सकेन नि त हो। यस कारण तपाईँ मेरो जीवनमा पनि है आज हामी परमेश्वरको आगमनको लागि पर्खिनेहरूले चाहिँ हामीले एकअर्कालाई बोक्नुपर्छ है, एकअर्काको हामी के हुनुपर्छ, साथ हुनुपर्छ है। आज त्यो गर्नको लागि हामीमा के हुनुपर्छ, आत्मसंयम भन्ने कुरा हुनुपर्छ है। आज हामीले आफ्नो आँखालाई है, हाम्रो चाहिँ कानलाई, जिब्रोलाई होइन, हाम्रो चाहिँ के अरे नाकलाई हो, हाम्रो चाहिँ यो स्पर्श भन्ने कुरालाई है हामीले के गर्नुपर्छ, कन्ट्रोल गर्नुपर्छ है। अनि मात्रै हामी के गर्न सक्छौँ, गर्न सक्छौँ। यस कारण बाइबलले पनि भन्छ होइन, आँखाले चाहिँ म त खुट्टाको आवश्यकता पर्दैन भन्यो भने के त्यो चाहिँ नि त्यस्तो चल्छ र शरीरमा चल्दैन नि हो। यस कारणले गर्दा आज प्रभुले तपाईँ मलाई परमेश्वरको आगमनको लागि पर्खिने बनाउनको लागि होइन, बनाउनको लागि हामीलाई के चाहिन्छ, एउटा सङ्गतिको आवश्यकता, साथको आवश्यकता चाहिएको छ। अनि त्यसमा चाहिँ हामी आत्मसंयम चाहिँ हामीमा हुनुपर्छ। आत्मसंयम चाहिँ हाम्रो इन्द्रियहरूको हामीले आत्मसंयम के हुनुपर्छ, कन्ट्रोल गरेको हुनुपर्छ है। आज हामीलाई त्यसै कारण प्रभुले पनि होइन, प्रभुले के गर्नुभयो अरे, आफ्नो रगत चाहिँ आफ्नो सम्पूर्ण शरीरदेखि बगाउनु भयो नि त होइन, हो कि भन्दा हो, उहाँको हृदयदेखि लिएर शिरदेखि लिएर कहीँ ठाउँ थिएन रगत नबगाएको। किनभने मान्छेले पाप भनेको चाहिँ इन्द्रियले नै गर्छ, हो कि भन्दा मान्छेले पाप केले गर्छ भन्दा त पाँचवटा इन्द्रियले गर्छ। बिना पाँचवटा इन्द्रिय बाहेक मान्छेले अरू कसैले पनि पाप गर्नु सक्दैन। हेरेर कि त सुनेर कि त बोलेर कि सुँगेर कि त टच गरेर के गर्छ मान्छेले पाप गर्ने गर्छ है। अब त्यो चाहिँ त्यो इन्द्रियहरूलाई, त्यो ज्ञानेन्द्रियहरूलाई चाहिँ कन्ट्रोल गर्न सक्यौँ भने हामी पापदेखि के हुन सक्छौँ, कन्ट्रोल हुन सक्छौँ है। यदि त्यो पाँचवटा इन्द्रियलाई हामीले कन्ट्रोल गर्न सकेनौँ भने हामीमा आत्मसंयम छैन भन्ने कुरा के गर्छ, त्यसले देखाउने गर्छ। हो, हुनसक्छ हाम्रो आँखाले पाप नगर्ला, तर सुनेर गरिरहेको हुन्छ, सुनेर नगर्ला गरे है, जिब्रोबाट गरिरहेको छ, नाकबाट गरिरहेको छ, हाम्रो शरीरले टच गरेर गरिरहेको हुन्छ, स्पर्श गरेर गरिरहेको हुन्छ है। आज ती सबै कुरादेखि परमेश्वरले तपाईँ मलाई है पवित्र पार्नको लागि उहाँले आफ्नो सम्पूर्ण शरीरदेखि शिरदेखि खुट्टासम्म उहाँले के गर्नुभएको, रगत बगाउनु भएको, ताकि तपाईँ र मलाई चाहिँ के गर्छ अरे कन्ट्रोल गर्नुहोस्। प्रभुले भन्नुहुन्छ नि होइन, एकजना मान्छेले त ट्रेनमा जाँदै थियो अरे हो, अनि त्यो ट्रेनमा बस्नु चाहिँ के अरे तास खेल्दै रहेछ, तिनजना मात्रै रहेछ अरे, चारजना चाहिन्छ नि तास खेल्नमा, चार, लु भाइ आउनुहोस् अब यहाँ साथी चाहिएको थियो, तर ठ्याक्कै आइपुग्नु भयो, ल बस्नुहोस् तास खेलौँ भनेर भनेको अरे हो, टाइम पास गरौँ, टाइम तास खेलौँ। अन्त उसले भन्दा मैले तपाईँहरूसँग तास खेल्ने मेरो हातै छैन भन्दा, हातै छैन, दुईवटा अटैची बोकेर आइरहेको छ, हात छैन भन्छ अरे उसलाई त। उनीहरूले अब त्यो तास खेल्नेहरू त जुवारेहरू त होइन, रिसा छ क्या हामीलाई मूर्ख सम्झेको, त्यो दुईवटा हात के हो, कसको हो भनेर भन्दा चाहिँ त्यो त प्रभुको हो, त्यो चाहिँ क्रुसमा के रहेछ टाँसिएको छ। प्रभुले किन हात क्रुसमा टाँग्नु पऱ्यो, तपाईँले मेरो हातले पाप गरेको कारणले गर्दा त होइन र, झापडा हान्ने त्यस्तो देखाउने यही हो है। किन क्रुसमा चाहिँ उहाँले चाहिँ हाम्रो हात के गर्नु पर्यो? काँटी लाउनु पर्यो, किन यसले पाप गर्छ नि त। खुट्टा पाप गर्न अगाडि बढ्छ भनेर के अरे खुट्टामा दिमागले पुरा पाप सोचिरहेको हुन्छ, काँडाको मुकुट उहाँले पहिर्नु भयो। हाम्रो हृदयले के गर्छ पुरा पाप रचिरहेको छ होइन, दुष्ट युक्ति रचिरहेको हुन्छ। उहाँले के अरे भालाको रोपाइ सक्नु। हेर्नुहोस् त, उहाँले चाहिँ कहीँ पनि हाम्रो आत्मसंयमलाई स्थिर राख्नको लागि अथवा हाम्रो ज्ञानेन्द्रलाई चाहिँ कन्ट्रोलमा राख्नको लागि प्रभुले सबै कुराहरू चाहिँ उहाँले के गर्नुभयो क्रुसमा गरिसक्नुभएको छ। खुट्टा पनि काँटी ठोकिएको छ, हात पनि काँटी ठोकिएको छ, शिरमा पनि के रहेछ हो आज काँडाको मुकुट पहिरेको छ, कोखा भाला रोपिएको छ, शरीरभरि चाहिँ कोराको डाम लागेको छ। त्यस्तो शरीरले कसले पाप गर्न सक्छ भन्नुहोस् त? सक्छ भन्नु त? रगतान छ, रगतै रगत भएको छ है। उहाँले आफूले त पानी पिउन सक्नु भएन, हो कि भन्नु त? तिर्खा लाग्यो भन्दा चाहिँ प्रभुले चाहिँ पानी माग्नु पर्यो भने त्यस्तोले चाहिँ त्यस्तो शरीरले चाहिँ के पाप गर्नु सक्छ? सक्दैन। तर आज हामी विश्वले किन पाप गरिरहेका छौँ? त्योमा गएको छैन नि त। हाम्रो हात चाहिँ अहिलेसम्म के भएको छैन अरे? क्रुसमा टाँगिएकै छैन। हाम्रो खुट्टा पनि के भएको छैन? क्रुसमा टाँगिएकै छैन। हाम्रो शरीर कोरालले चाहिँ के रहेको छैन? कुटाइ खाएकै छैन। हो, हाम्रो हृदयमा चाहिँ भालाले रोपेको भएकै छैन। हाम्रो दिमागमा चाहिँ काँडाको मुकुट पहिरेको छैन। अनि कहाँ जान्छ है? यस कारणले गर्दा जबसम्म क्रुसमा प्रभुले जुन वेदना सहनुभयो, आज तपाईँ मेरो यो इन्द्रियहरूले ज्ञानेन्द्रियहरूले पाप गरेको कारणले गर्दा उहाँको पुरा ज्ञानेन्द्रमा होइन आज उहाँले चाहिँ त्यो कुटाइ सहनुभयो, दुःख सहनुभयो। त्यो स्थितिमा क्रुसको त्यो दर्दनाक पीडामा जब हामी गयौँ भने अनि मात्रै हाम्रो शरीरले के गर्न सक्दैन? पाप गर्नु सक्दैन। आज त्यसको लागि हामीहरू के हुनुपर्छ? आत्मसंयम भन्ने कुरा हुनुपर्छ। यस कारण प्रभुले तपाईँ मलाई साथ दिएका हुन्, प्रभुको आगमन ढिलो भने हामीहरू कुराहरू पछि हेर्नेछौँ। सबैजनालाई प्रेमी जय मसीह।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।